ल
नमस्कार।
ल स्वागत छ है तपाईँहरू।
अनि कति कामले दुम्लिङ आउनुभयो
त्यतिकै
भनिदिनु न।
हामीहरू श्रमदानको लागि आएको।
श्रमदानको लागि।
ओहो हो हो, ल
ओहो ल, श्रमदानको लागि
कहाँदेखि आउनुभयो?
फेरि उता दुईजना आऊ है, आऊ।
कहाँदेखि आउनुभयो?
हामी राप्लाबाट छ।
राप्लाबाट कतिजना आउनु भएको छ?
हामी 5जना आएको।
पाँचजना।
5जना आउनुभयो।
हजुर,
योभन्दा अगाडि पनि आउनु भएको छ नि?
छ।
यिनीहरू आएको
कतिपल्ट भइसक्यो?
ए दुईचोटि।
दोस्रोपल्ट यिनीहरूको।
दुईचोटि।
हजुर,
तपाईँ त्यहाँ उभिनु।
ओहो, तपाईँ चाहिँ पहिलोचोटि
पहिला
उहाँ पहिलोचोटि।
है? अस्ति दुईचोटि दोहोरिएर आउनु हुने कतिजना हुनुहुन्छ?
आहा,
चारजना।
4जना हुनुहुन्छ। तपाईँ पनि नयाँ?
नै म पुरानो, उहाँ चाहिँ
होइन, हामी चारजना, उता दुईजना आइरहेछ, ऊ नयाँ।
उहाँ चाहिँ नयाँ रहेछ।
नयाँ। अस्ति नै आउनुभएको थियो?
हजुर हजुर र मसँगै भएको थियो नि यहाँबाट।
एहे, कस्तो मैले, ओहो हो, ए हो हो हो, ल स्वागत छ
ल है, शेरबहादुर देउपाको ठाउँबाट पनि आउनुभयो हाम्रो मगर्नी सिस्टरज्यू।
हाम्रो यो दुम्लिङमा। हामी चाहिँ यहाँको लोकल भइसक्यौँ, अब यहाँको स्थानीय भइसक्यौँ।
ल है, स्वागत छ तपाईँहरूलाई।
मतलब भन्नु खोजेको चाहिँ तपाईँहरू चाहिँ यहाँको पाहुना हुनुभयो, तर
हजुर
पाहुना है,
खास पहिला चाहिँ तपाईँहरू यहाँको स्थानीय हुनुहुन्थ्यो होइन?
हामीलाई स्वागत।
अब चाहिँ हामी चाहिँ यहाँको स्थानीय भयौँ है।
ल ल है, ल है,
लु नमस्कार।
ल नमस्कार।
आमामा, ल भनेपछि दुईजना नयाँ, तपाईँ
ल तपाईँहरूको
एउटा ऊ मात्र
नयाँ, एकजना मात्रै, चारजना चाहिँ
एकजना नयाँ, चारजना पुरानो।
पुरानो।
पुराना भन्ने पहिलाचोटि पनि आउनु भएको थियो।
एकचोटि आएको, एक दुईचोटि आएको पहिले।
ल हेर्नुहोस् त साथीहरू, राप्ला बासी
ओहो हो हो,
बिहानै आउने कुरा हो, ढिलो भयो।
चेलीबेटीहरू।
आउँदा आउँदा ढिलो भयो।
उतादेखि 8 बजी हिँडेको, अनि ढिलो भयो, बिस्तारै आयो।
हजुर, किन यसरी पटक पटक आउन मन लाग्यो श्रमदानमा? यस
त्यत्तिकै अब
हजुरहरू त कति टाढाबाट आउनु भएको छ, हामी त नजिकै छौँ, त्यही
आउनु भएको छ।
हजुर,
भएर काम भ्यायौँ।
अनि अब तपाईँहरू त्यति टाढादेखि यति खटेर काम गर्दै हुनुहुन्छ, अब एकचोटि दोस्रोचोटि जाने भनेर अनि आएको।
यो अन्तिमचोटि, अन्तिमचोटि।
यो अन्तिमचोटि
अस्ति लौरो टेक्नु हुने आमा आउनु भएन?
आएन। ऊ पनि आउने कुरा हो, ऊ हिजो ट्याक्क बजार जानुभयो आफ्नो
आउने कुरा हो, तर दार्चुला जानुभएछ।
ए
मम्मीलाई भेट्नलाई।
सोधेछ है सबैलाई भनिदिनु भन्ने।
ल
ए ल हेर्नुहोस्।
मम्मीलाई भेट्नको मम्मी बजार गएर छ, अनि
म्यासेज चाहिँ पठाउनु भएछ नि।
हजुर,
उसको आमालाई भेट्नको लागि बजार
फोन गरेर भन्नुभएको थियो, म गइहालेँ दार्चुला,
हजुर,
जानुभयो हिजो।
आउनु पाएन, अनि सोधेछ भनिदिनु है
अलि अगाडि भएपछि आउँथ्यो होला।
हजुर,
सबैलाई भन्नु।
ए ल, धन्यवाद उहाँलाई यही मिडिया मार्फत चाहिँ।
भनेपछि योभन्दा अगाडि पनि तपाईँ त 3चोटि भइसक्यो होला, तपाईँ त धेरैचोटि भइसक्नुभयो है।
तिनचोटि भइसक्यो।
ओहो,
तिनचोटि भइसक्यो।
ओ लास्ट हो,
आज अब लास्ट, आज लास्ट।
ह्याट्रिक भइसकेछ।
अब
अब भने चाहिँ यो अन्तिम नै हुन्छ, सकेरै जाने भने चाहिँ कति दिन?
अनि उद्घाटनमा नआउनु हुने,
सकेर होइन, अब भोलि भोलि होइन, अब भोलि बेलुकासम्म हुन्छ कि दिउँसोसम्म हुन्छ।
अनि
अब
आज र भोलि काम गर्ने?
उद्घाटनमा आउनु पर्यो,
उद्घाटनमा त पक्कै पनि आउने,
आज दिउँसोदेखि अब भोलि
उद्घाटनमा आउने कि नआउने?
आउने पक्कै
आउने।
आउनु पर्यो नि त उद्घाटन
आउने।
उद्घाटनमा अब कहिले हुन्छ थाहा भएपछि आउने।
त्यो त जानकारी हामी गरिहाल्छौँ तपाईँहरूलाई।
त्यतिखेर जानकारी भएपछि हामी आउँछ।
अस्ति शिलान्यासमा
उद्घाटनमा त अब ग्रुपै भएर आउने सोचमा छु।
ग्रुपमा है।
ग्रुपै भएर
हजुर त्यतिखेर
अब कतिजना पुग्छ अब
मान्यज्यूलाई पनि भेट्ने होला होइन?
हजुर
भेट्ने हो, आफ्नो
भेट।
हजुरहरू पनि उता हाम्रो
प्रस्ताव पनि राख्ने।
ए
अनि अब
गाउँमा जाने, हामी पनि
ओहो,
सकेसम्म तपाईँहरू पनि आफ्नो हाम्रो गाउँमा एकचोटि
आइदिनु।
अस्ति पनि
अगाडि
आइदिनु होला,
अनुरोध त
अगाडि त्यहाँबाट
मिडियाकर्मी अब
गर्नुभएको
अगाडि आयो
सबै।
थियो होइन।
मान्यज्यूलाई के भन्ने कुरा छ चाहना?
मान्यजीलाई अब यति टाढादेखि कहाँदेखि पूर्वदेखि यहाँ मेची महाकाली लास्टै सुदूरपश्चिमको लास्टै भयो, यसमा काम गरिदिनु भएकोमा धेरै धन्यवाद छ उहाँलाई।
के राप्ला पनि लाने विचार छ?
छ,
राप्लाको समस्या पनि राख्ने विचार छ?
हाम्रो गाउँमा पनि अब यो दुम्लिङ वार्ड नम्बर 2 दुम्लिङमा त चिनाइहाल्नुभयो। अब हाम्रो गाउँमा पनि वार्ड नम्बर 2 राप्लामा पनि चिनाउन, अब चिनाउनु भन्दा पनि हाम्रो गाउँमा पनि ऊ अब उद्घाटनको बेला आउँदाखेरि हाम्रो गाउँमा पनि एकचोटि
तर
पुगिदिनु होला भनेर।
पुगिदिनु होला, आइदिनु होला भनेर उहाँलाई पनि स्वागत छ।
उहाँलाई पनि त्यो प्रस्ताव पनि राख्ने, त्यो
हजुर
राख्ने उद्घाटन
उद्घाटनको दिन त्यो चाहना छ
हजुरहरू सबैजनालाई
चाहना छ। अनि सबैलाई अनि मान्यजीलाई अब भेटेरै पनि अब भन्ने सोच छ, सोच छ।
भन्ने चाहना छ, सोच छ।
अनि तपाईँहरू पनि
तपाईँहरू महिलाहरूको मात्रै हो कि अथवा दाजुभाइहरूको पनि?
सबैको हो, हाम्रो
सबै
सबैको
गाउँको सबैको हो, तर उनीहरू फुर्सद नभएर आएनन्। अब धेरैजना अब
बुढापाकाहरू धेरै छन्, अनि यस्तो
धेरै
कामतिर सबै हेरचाह घुमघाटमा
सामानहरू
बिरुवाहरू
गएछ।
जङ्गल जानुभएछ, अनि बुढा बुढा घरमा छ, त्यो भएर हामी आएको छु।
ए
हजुरहरूको स्वागत पनि गर्ने, हाम्रो गाउँतिर पनि हेराउनु लाग्ने भनेर आएको छ।
हामी पनि अब अलि आएर
ए
कस्तो छ के छ भनेर
अब हाम्रो पनि यस्तो छ कि अब आजभोलि अलिक काम छैन, अनि त्यही भएर अब गोडमेलको काम हुन्छ अलि एक हप्ता पछाडि त, अनि त्यही भएर एक दुई दिन
एक दिन, अहिले एक दुई दिन काम छैन, काम सक्नुभयो मतलब होइन?
घरको काम सिद्ध्याएर अब
यो फुर्सदको समयमा फेरि दुम्लिङमा पुल बनाउनको लागि यहाँ खबर भइसक्यो
पुगेर एकचोटि अब केही नभए पनि एक दुई दिन अब ढेर दिनै होस्, एक दिनै होस्, एक घन्टा होस्, अब श्रमदान गरेर अनि तपाईँहरूलाई पनि अब भेटेर अनि तपाईँहरूले पनि हाम्रो मिडियाकर्मी होस् सबै हाम्रो गाउँमा अब आइदिनु भनेर अब त्यो प्रस्ताव राख्नको लागि
आग्रा।
निम्तो लिएर चाहिँ आउनुभयो।
पनि आएको।
ए हे
त्यही हो। अब अरू के छ, श्रमदान त्यहाँ कामै गर्नुपर्छ भन्ने केही छैन।
बुढापाकाहरूले पनि भनिरहेको थियो के
अब एकचोटि हाम्रो गाउँ पनि अब उता
छैन छैन।
कस्तो छ के छ भन्ने।
छाङ्रु पनि जानुभयो, तिङ्कर पनि जानुभयो, उता अब तपाईँहरू पनि हाम्रो गाउँमा आएर फलासना अब गाउँ यस्तो रहेछ, राप्ला 2 वार्ड नम्बर 2 पनि यस्तो रहेछ भनेर चिनाउनको लागि अब केही नभए
बाँकी रह्यो त्यहाँ मात्रै है।
आइदिनुहोस्,
पनि तपाईँको मिडियाकर्मीद्वारा अब यो ठाउँ पनि रहेछ, वार्ड नम्बर 2 दुम्लिङ वार्ड नम्बर 2 मा 2 गाउँ रहेछ भनेर त्यो राप्ला रहेछ भनेर चिनाउनको लागि अनि आइदिनु होला तपाईँहरू पनि अब मिडियाकर्मी।
दुम्लिङ र राप्ला रहेछ भन्ने कुरा। ओहो, ल दिदीको नाम चाहिँ?
मेरो नाम कविता बुढाथोकी।
अझै पनि हामी भेट चाहिँ हुनेछौँ। अझै के के भनौँ जस्तो लागेको छैन?
मलाई त भनौँ भनौँ जस्तो त लाग्दैछ सर।
के लाग्दैछ?
के लाग्दैछ, हामी धेरै दुर्गम ठाउँमा बस्छौँ है, राप्ला भन्ने ठाउँमा। हाम्रो जनताहरू गरिब हुनाले हो कि कस्तो, को पनि नेता यसो पुग्दैन, व्यवस्था पनि गाडीको पनि व्यवस्था छैन। यहाँबाट तिङकार छाङ्रो जोड्ने बाटो हुँदैछ। हाम्रो यो यति दार्चुलाबाट नजिक भए पनि गाडी नआउने कारण के हो? सरकारले हाम्रो पुल पनि छैन।
अनि पुल पनि छैन त्यहाँ, पालिका जान, पालिकाबाट घर आउनलाई पनि।
हामी धेरै के भन्छ विकट ठाउँमा छौँ।
विकट
यो नेपाल र भारत जोडिनेलाई हामी थोडा सेवा सुविधा पाएको छौँ। त्यो भएर हजुरहरूले हाम्रो यो कुरा के भन्छ सम्बन्धित निकाय सरकारले पुर्याइदिनु होला।
सम्बन्धित निकायमा सरकारलाई
हामी हाम्रो गाउँमा धेरै बुढो पाकाहरू छ, धेरै दुखी मान्छेहरू छ।
छ।
अनि एकचोटि हजुरहरूलाई पनि आइदिनु, अनुगमन गरिदिनु होला, हाम्रो त्यो अनुरोध छ सर।
हजुर,
दिदीको नाम भनिदिनु न।
मेरो नाम अन्जु बुढाथोकी, वार्ड नम्बर अब 2 राप्ला।
अन्जु बुढाथोकी।
राप्ला।
तपाईँ त सामाजिक सञ्जालमा निकै मिडियामा पनि आइसक्नुभयो नि होइन?
आइसक्यो अब।
कति हेरेछन् गाउँकोहरूले, आफ्नो आफन्तहरूले फोन गरे कि गरेनन्?
ए हेरेछन् अब घर हो।
तपाईँ त के भने?
अब यस्तो छ, योभन्दा अगाडि कहिले बोलेको पनि छैन, फर्स्टै हो यो सामाजिक सञ्जालमा यहाँ आएरै हो बोलेको। घरमा त अब त्यति बन्यो सबैले।
आफ्ना आफन्तहरूले फोन गरेर भने कि भनेन?
अब यो अब तिमी त यतिको बोल्ने रहेछौ, अब इन्डियातिर जाँदाखेरि पनि सबैले भन्छ तिमी त यतिको बोल्ने रहेछ, अगाडि त हामी बोलेको पनि देखेन, सुनेको थिएन, यति धेरै बोल्ने रहेछौ भनेर।
के भने? मिडियामा कहिले आउनु भएको थिएन?
मिडियामा भन्दा पनि म यति धेरै त त्यति बोल्दिनँ, त्यो भेट त्यस्तोमा पनि मिडियामा त अब आफूले आफ्नो व्यक्तिगतमा पनि यतिको अब फेसबुक होला त्यसमा त्यति बोल्दिनँ।
हजुर,
अब यस्तैमा हो, मिडियाकर्मीमा यहीँ आएर बोलेको हो, अरू त
बोल्नुभयो। ए अलिक सिक्नु पनि भयो कि?
अलिअलि, धेरै त होइन, अलि नलजाउने, अब बोल्न सक्ने अलिअलि, धेरै त होइन, अलिअलि
नलजाउनु सक्नु। तर तपाईँ त मजाले बोल्नुहुन्छ नि, साह्रै राम्रो बोल्नुहुन्छ, साह्रै मन परायो तपाईँको बोली, वचनहरू, कुराहरू।
बोल्न त खै खै त्यस्तो त थाहा भएन, अब
देश विदेशमा पो तपाईँलाई त देखिसके त अहिले।
हजुर।
देखि त सक्यो, अब त्यस्तै छ, अब ठिकै छ।
यता चाहिँ यता कतिको बोल्नुहुन्छ? यहाँ हुनुहुन्छ, हेर्नुहोस् है साथी हो, यति बेला राप्लावासीहरू चुला चौका
ल ल।
खाने नि
छोडेर चाहिँ यति बेला दुम्लिङमा बन्दै गरेको झोलुङ्गे पुल निर्माणको लागि श्रमदान गर्नको लागि आउनु भएको छ। हामीले बाटोमा झ्याप्पै भेट्यौँ। हजुरको नाम?
रन्जिता बुढा।
योभन्दा अगाडि नै आउनु भएको थियो।
हजुर।
तपाईँ पनि निकै कडा बोल्नुहुन्छ है बिस्तारै बिस्तारै है। यो समय निकाल्नु भयो, तर कहिले जाने कसरी जाने भन्ने यो प्लान चाहिँ कहिले बनाउनु भएको थियो?
हिजो अस्तिदेखि।
अस्तिदेखि नै?
हजुर।
बिचमा प्लानहरू हेरफेर त भएन?
भएको पनि थियो।
भएको पनि थियो होइन?
पानी आएर हिजो।
पर्सि जाने है भन्ने हुन्छ नि
हजुर।
अब कुनै साथीहरू नमिलेर अब पछि
त्यो दिन फेरि त्यो।
साथीहरू नमिलेर पनि
आउने कुरा गरिरहेको थियो,
हजुर,
अनि हिजो पानी परेर पनि, नत्र हिजो आउने कुरा भएको थियो।
सुरुमा कतिजना आउने विचार थियो?
6-7 जना पुग्थ्यो,
6, 7, 7, 8 जना थियो।
अहिले 5जना आउनुभयो, 5जना चाहिँ आइपुग्नुभयो।
हजुर।
अहिले पनि 6-7-8 जना त पुग्थ्यो होला, तर त्यस्तै भयो।
हिजो पानी आएर त्यस्तो भएर पनि
पानी आएर साथीहरू कोही नआउने, घरको काम सकेर थोरै समय उब्रिएको छ, त्यसलाई चाहिँ नि दुम्लिङमा गएर चाहिँ श्रमदान गरौँ भन्ने त्यो चाहनाले आउनुभयो। योभन्दा पनि अगाडि पनि आउनु भएको छैन।
हजुर।
योभन्दा अगाडि आउँदै गर्दाखेरि, आएर काम गरेर जाँदै गर्दाखेरि होइन, फेरि पनि आउँ आउँछ किन लाग्यो?
रमाइलो लाग्यो यहाँ।
रमाइलो लाग्यो है?
हजुर।
त्यो क्याम्पमा खाना खाने ट्याक
तपाईँहरूले काम गर्दाखेरि हामीलाई पनि रहर लाग्यो।
रहर लाग्यो है।
हजुर।
यता सिकाउँदै हुनुहुन्छ क्या हो?
होइन होइन, कहाँ सिकाउँछ त्यो, तिनीहरूभन्दा बढी नै आउँछ र।
इन्डियाको मान्छे हो।
हो, यत्तिकै चाहिँ कन्फिडेन्स चाहिँ हुनु पर्यो है।
त्यही
कहाँ सिकाउनु, कहाँ
भनेपछि कहाँ सिकाउनु होइन,
त्यही
सिकाउनु, तिनीहरूलाई म सिकाइदिउँला र।
सिकाइदिनु होला। ल पक्कै पनि।
ल।
अनि पछि फेरि आउनु हुने रहेछ है तपाईँहरू उद्घाटनमा,
हजुर। उद्घाटनमा चाहिँ पक्कै नै आउँछ, त्यतिखेर त धेरैजना आउनेछ।
धेरैजना आउने चाहना छ तपाईँहरूलाई।
हजुर
त्यो अगाडि नै कुराकानी गर्नुभएको छ त्यो उद्घाटनको बेला चाहिँ जाने है भनेर।
हजुर हजुर।
कति घन्टा लाग्छ दुम्लिङ आउन राप्लादेखि?
बिस्तारै हिँड्नेलाई 6, 7, 6, 3-4 घन्टा लाग्छ,
यो
3-4 घन्टा लाग्छ है।
छिटो हिँड्नेलाई 1-2 घन्टा।
हो, तपाईँहरूको पहिलाको गाउँ त यतै रहेछ नि होइन?
यतै हो।
कहाँ यो बिच गाउँ, माथिल्लो दुम्लिङ, काठा दुम्लिङ, तल्लो
बिच गाउँ पनि बिचमै हो।
बिच गाउँ हो।
हजुर।
पछि यहाँदेखि छुटेर जानुभएको, तर आइराख्नुहुन्छ है?
हजुर। आइराख्नु।
खेती किसान यता छ
छ, तर हामीले रोक्दैन, यहीँको मान्छेले गर्छ।
र यहीँ दिनुहुन्छ। ए अब भोलि बेलुकीसम्म काम गर्ने हो।
कस्तो हुन्छ।
यहाँ कुराकानी भयो हाम्रो क्याम्प बोससँग,
फोन गरिसकेको छ।
फोन गर्नुभएको छ?
हजुर।
हिजो बेलुका फोन भएको
के भन्नुभयो क्याम्प बोसले के भन्नुभयो?
खै मैले कुरा गरेँ होइन, साथीहरूले गरे हुन्न खै।
ए हो।
हजुर।
ल यतापट्टि हुनुहुन्छ हाम्रो बहिनी, साँच्चीकै यसो हेर्दा झट्ट हेर्दाखेरि पूर्वेली जस्तो होइन, त्यो पनि
म चाहिँ पूर्वेली नै हो।
पूर्वेली नै हो।
हो राई लिम्बू जस्तो ठ्याक्कै
डडेलधुराबाट।
म मगरकी छोरी।
मगरको छोरी है। ओहो,
शेरबहादुरको के छ हालखबर?
ठिकै होला अब शेरबहादुरको हालखबर।
त
अब उसको शेरबहादुरको ठाउँमा गयो, उसको थाहा छैन।
शेरबहादुरको उसमा छैन, अब यतैतिर छु, अब गएको छैन म।
उहाँकै गाउँले हो नि त होइन?
हजुर, मेरो नाम लक्ष्मी बुढाथोकी, ब्यास 2 राप्ला।
तपाईँको नाम चाहिँ? यता आएर चाहिँ बुढाथोकी हुनुभयो।
हजुर, बुढाथोकी।
खास कुन मगर तपाईँ?
म चाहिँ बुढा मगर,
बुढा मगर है। यता बुढाथोकीसँग आउनुभयो, बुढा मगर बुढाथोकीसँग आउनुभयो,
बुढाथोकीसँग। हजुर,
बुढा
मिलाएरै आउनुभएछ त।
डडेलधुराबाट यता
मगरले बुढाथोकीसँग विवाह गर्दै गर्दा यो संस्कार संस्कृति कतिको मिल्छ?
एक दुई शब्द त मिल्छ।
मिल्छ।
हजुर,
बुढाथोकीले मगरलाई एक्सेप्ट गर्छ अथवा
गर्छन्।
गर्छन्? कति भयो विवाह गर्नुभएको?
मैले बिहे गरेको 17 वर्ष।
17 वर्ष भइसक्यो, धेरै नै भइसक्यो। बच्चाहरू ठुल्ठुला छन्,
बच्चा छोरो चाहिँ 14 वर्ष छ।
14 वर्षका।
हजुर,
सानोमै हाल्नुमा
जिन्दगीमा त्यो समय बताइदिनुहोस् न, लभ पर्दाखेरिको कसरी भयो?
ल परेको होइन सर, होइन ल परेको, मागेर बिहा गर्नु।
माग्यो हो?
हजुर,
ए
बगाले
बगाएको होइन, मागेर ल्याउनु भयो।
भगाएर कि
कति सानो,
लभ परेर होइन?
होइन,
कति 12-13 वर्ष हुनुहुन्थ्यो?
म चाहिँ त्यसै 14 वर्ष त्यस्तै।
14 वर्षको हुनुहुन्थ्यो।
त्यो त सानोमै।
भगाएर मतलब मागेर ल्याउनु भएको, लभ परेर चाहिँ होइन, होइन है।
हजुर, ल परेको होइन सर।
डडेलधुरादेखि राप्ला आउन कति लाग्छ?
अब 2 दिन लाग्छ।
2 दिन लाग्छ। आम्मा, यति टाढा आउनुभयो है।
हजुर,
सुरुमा कस्तो कस्तो लागेन?
लाग्थ्यो अलि भाषा नबुझेर।
लाग्थ्यो है, भाषा नबुझेर है।
हजुर, नेपाली बोलेपछि त बुझिन्थ्यो, त्यस्तै अब यतातिर भाषा त्यति खासै आउँदैन थियो।
अहिले त आउँदैन।
अहिले पनि आउँदैन?
आउँछ अहिले त सब भाषा।
अहिले त फरर आउँछ नि होइन?
त्यो त 1-2 महिनामै सिकिहाल्यो, 1-2
17 वर्ष भइसक्यो यहीँ,
ए
महिनामै यहाँको भाषा त
मैले भाषा चाहिँ 3 महिनामा सिकिसकेँ।
3 महिनामा सिकिहाल्नुभयो भाषा त,
ए
हजुर,
पट्टै बोल्नुभयो, छक्कै पऱ्यो होला र
सबै छक्कै पर्यो। 1-2 महिनामै सबै भाषा सिकिसक्यो।
सबै है। एहे, मगर
सानै अब बच्चाहरूसँग बोलेको हुनाले त्यही भएर छिट्टै सिकेको म।
छिट्टै सिक्यो होइन। आज श्रमदान गर्न आउनुभयो, घरमा थुप्रै काम थियो होला, तर पनि ती कामलाई छोडेर भए पनि
हजुर, थुप्रै त अब लगभग कामहरू सकिसकेको थियौँ, अब मकै गोड्नु थियो, अहिले भएको छैन, अब केही दिनपछि हुन्छ।
सकेछ। दुम्लिङमा श्रमदान गर्न आउनुभयो नि तपाईँ, हर्क साम्पाङ माननीयज्यूले पुल बनाउँदै हुनुहुन्छ है, त्यहाँ जानुपर्छ हामीले पनि सघाउने भन्ने हो कि अथवा दुम्लिङ चाहिँ हाम्रै गाउँ हो, त्यहाँ त्यो पुल बन्दैछ जानुपर्छ भन्ने कि?
गाउँ पनि हाम्रै भयो, त्यही भएर अनि उता सरले पनि भन्नुभयो, अनि त्यही भएर आफूलाई जाउँ जाउँ यस्तो लाग्यो।
दुइटै हो,
हजुर, त्यही भएर आफूलाई रहर लाग्यो सबैले काम गरेको देखेर।
जाउँ जाउँ न। गाउँमा नजाउँ नजाउँ त भन्दैन नि कसैले।
भन्दैनन् कसैले, अब भने पनि अब आफ्नो इच्छा हो नि त, जाने नजाने।
कसैले इच्छा
अब जाऊ भनेर जानु भएन, आऊ भनेर आउनु भएन, आफ्नो इच्छा हो, गयो भने।
भएन है, गयो भने है।
हजुर,
ल धेरै धेरै धन्यवाद, साह्रै मिठो कुराकानी भयो। फेरि पनि हामी माथि भेट हुनेछ। कहाँ?
हुन्छ, हस्।
मेलोमा
मेलोमा, पुल बन्दै गरेकोमा।
मेलोमा पुल बन्दै गरेको हामी।
अब जाँदाखेरि त तपाईँहरूलाई पुलले पर्खिराखेको छ, अब थुप्रै बनिसकेको छ होला होइन?
ल हामी 4G हिँडेको, भिडियो हालेपछि हामी पनि आउँछौँ।
ल है त, लु अहिले
बाई बाई सबैजना एकछिनको लागि बाई बाई, भरे फेरि भेट्ने बाचा गर्दै ल बाई
भरे फेरि भेटौँ है त। ल चेलीबेटीहरू, ल सबैजनालाई अहिले चाहिँ
ल है ल, आज धेरै काम गर्नु होला।
बाई। ल हामी पनि आउँछौँ है त्यहाँ अब।
हस् हस्।
हुन्छ, आउनु होला, सानो भेट्नु गर्नु होला।
ल ल ल धन्यवाद, thank you, bye bye.
ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला राप्लावासी चेलीबेटीहरू चाहिँ चुला।
ल दस महानुभावहरू, अहिले चाहिँ हाम्रो राप्ला।